हुन्छ है, अब हुन्छ। ल ल ल गो।
एउटा मात्र के?
साथीहरू, मैले यति बोक्नु बाँकी थियो, अब यति बोकेको भए आनन्द हुन्थ्यो।
आमा।
झिलिङ्गाहरू उडिरहेको छ साथीहरू, त्यहाँ मम्मीले आगो बाल्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यत्रो भारी छ। जान्नु तपाईँ। हेर्नु साथीहरू, यसरी उद्धार गर्नुभएको छ यहाँ। Welcome back to my new video. I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु नि। आज चाहिँ अझै पनि हामी मल बोक्दै नै छौँ लगातार। अनि सो अहिले चाहिँ हामी कुरो लगिदिने रे। अनि देख्न सक्नुहुन्छ हाम्रा आज चाहिँ मम्मी नि थपिनु भएको छ। कस्तो महसुस भइरहेको छ तपाईँलाई मल बोक्नु पर्दा?
सुक्दिन बु।
भन्नुहोस्।
आनन्दको महसुस भइरहेको छ।
त्यही हो साथीहरू, हामी चाहिँ मल बोक्दैछौँ आज। सकिन्छ होला।
के गर्ने, काम गर्दा गर्दा बुढी भयो, बुढी भएपछि काम गर्न ढो भयो। खान चाहिँ ढो हुँदैन, खान चाहिँ मिठै मिठो मिठो खान मन लाग्छ।
त्यही हो साथीहरू, आज चाहिँ सकिन्छ होला मल। अनि
उसले सम्झिने के हो, सम्झिने त्यस्तो भने जस्तो हेर्नु न, हामी के छैन।
के?
माला छैन।
यति काम गर्दैछ कसले चाहिँ सिँगार पिटार भएर काम गर्छ फेरि नि कुरा पनि। अनि त्यही हो साथीहरू, हाम्रो चाहिँ यहाँ गाउँ, यस गाउँ भन्न आउँछ फेरि, घुरो चाहिँ दाम धेरै छ क्या। यो सेतो भागभरि सबै घुरो हो। यो हामीले उस गरेको ढाकेको, पानी पऱ्यो भने भिज्छ भनेर। अनि हामीले चाहिँ माथि आज चाहिँ सर्गोदारी लगेर जाने रे घुरो होइन। अनि लिन आउनु भएको छ मान्छेहरू, लिन आउनुहुन्छ अरे। ट्र्याक्टर, एक ट्र्याक्टर लग्ने रे, माथिको गाउँको मान्छेको लग्ने रे। तर हाम्रो चिसो चाहिँ केही दिनमा लग्नु होला भनेको थियौँ। यो रहेको छ हाम्रो यो सबै भारी, 14 भारी छ यहाँ। तर मम्मीले 15 भारी भन्दा यो त्यहाँबाट एक भारी झिक्न पर्छ होला सायद। यो भारी चाहिँ हामीले ढाकेको चाहिँ नदिने, किन नदिने भन्नुहुन्छ भन्दा हामीले चाहिँ गोठ छाउने भनेको छौँ। त्यही भएर चाहिँ अलि पुग्दैन कि भनेर साथीहरू। अनि त्यही हो, आजदेखि, आज चाहिँ मल बोक सकिन्छ होला, आज ढुक्क हुन्छ अनि आनन्द हुन्छ। त्यसपछि मस्त बस्ने। भ्लग चाहिँ किन आएन भन्नुहुन्छ भने म भ्लग बनाउँछु, एडिट गर्दिनँ। लाइन हुँदैन, पानी पर्छ साथ साथ साथीहरू, अनि लाइन गइहाल्छ। लाइन गयो भने मलाई झ्याउै लाग्छ, मलाई एडिट गर्न मन लाग्दैन, पोस्ट गर्नु पनि त्यस्तै हुन्छ साथीहरू। त्यही भएर हो भ्लग आएको छैन। हामीले गेम ल्याउने भनेको पनि हाम्रो मम्मी चाहिँ घरि कहाँ घरि कहाँ गइराख्नुहुन्छ, त्यही भएर हो। त्यही हो साथीहरू, म अहिले भेट्छु। हेर्नु साथीहरू, मल यसरी खन्नुपर्छ। एउटा त्यहाँ ठगा मारिराख्नु भएको छ। तर साथीहरू, मेरो मम्मीले खतरा खतरा फेसन गर्नुहुन्छ, हेर्नु। तलबाट जाङ्गे लाग्नु भयो, माथिबाट कुर्ता लाएर खनिरहेको। मजा नि नि। भर्खरको भर्खर पानी पऱ्यो साथीहरू। देख्न सक्नुहुन्छ यहाँ साथीहरू, पानी परिरहेको छ। मम्मी पकाउनु यस्तो।
कसरी हो? कसरी? यसरी? मैले हेरेकै छुइनँ नि।
त्यही हो साथीहरू, यहाँ पानी परिरहेको छ अहिले, फेरि गाह्रो छ यहाँ।
बाख्रा। खन, खन, छिटो खन, फटाफट उठौ। हाम्रो गिरिराज कुखुरा कालु खुल्के। कालु नै मन्टा। घेक्रो। सही सही काट छोरी। ऊ के भन्छ नि त्यो, के अरे, फाइटर। हो, त्यो खन्दै बोक्दै गर्ने उयो गर्छ।
यसलाई के भन्छन् रे? वन कुखुरा। हामी काली पनि पालेका छौँ। काली भन्नु कि लैची हो। भाले जस्तै बस्छ।
देख्न सक्नुहुन्छ साथीहरू, यहाँ मेरो मम्मी यस्तो बिजोग भएर बस्नुभएको छ।
क्यारम बा क्यारम।
पैसा नआउने चिज त कामै गर्नु मन लाग्दैन कि साथीहरू। पैसा दिन लगाउनु त पैसा दिनु पर्यो नि।
बाबासँग माग न।
अब बाबाले त पठाइदियो कि त अनि ऋण तिर्दा सकिन्छ के गर्नु। देख्न सक्नुहुन्छ साथीहरू, त्यहाँ मेरो सानो मम्मीले गर्दै हुनुहुन्छ। अनि यो चाहिँ हो हाम्रो खसी। यो मोटाउने मोटाउँदैन, जति खाए पनि खाने खाँदैन। यो भयो हाम्रो एउटा गाई, एउटा गाई चाहिँ मऱ्यो साथीहरू। यो भयो हाम्रो बाख्राहरू अनि बोकाहरू पनि यहीँ बसिरहेको छ, पाठाहरू। यहाँ हाम्रो भेडाहरू भयो। यो पनि दुना नै हो। यस्तो दुब्लेको छ, केही खाँदैन साथीहरू, मिठो रहेछ यो। ए यस्तो बौलाउँछ साथीहरू, यहाँ हेर्नु। फेरि अहिले घाम लागेछ, घाम लाग्छ पानी पर्छ, घाम लाग्छ पानी पर्छ, खतरा गर्छ साथीहरू। यहाँ हाम्रो गाउँमा बिजोग छ। जो को को मेलामा जानुभयो साथीहरू? हाम्रो त मेला त यही भएको थियो। यहाँ मलाई जान मन नलागेको।
झन् बेला चेला भयो।
हँ?
के होइन।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ गाला बनाएर घाँस हालेर घाँस बनाएर आउनुभएको छ।
दुला परेर
कसलाई खानु भन्ने थियो र तपाईँले? देख्न सक्नुहुन्छ साथीहरू, अब यहाँ सकिन लागेको छ। यहाँ अब उसको पनि भगाएर पनि लगेर जाने साथीहरू। कस्तो भइरहेको छ तपाईँलाई? सन्चै हुनुहुन्छ? देख्न सक्नुहुन्छ सानो मम्मीले यस्तो खतरा काम गर्नुहुन्छ। मम्मी गयो।
भन्दैन है।
आमालाई हेर्नु, यस्तो खतरा काम गर्नुहुन्छ आमाले, काम नगर्नु हुन्छ नि मान्दैन। यहाँ गारामा लिएर आउनुहुन्छ, समातेर राख्नु त आमाले। गाँडा कि गाँडा, गाँडा भन्छ नि, गाँडा गाँडा। मलाई भन्नै आउँदैन कि साथीहरू। यहाँ हेर्नु, यस्ता यस्ता नमुना देखिन्छ
छाला खालि पनि मान्छेले।
यहाँ हेर्नु, छेबर जाम कि अहिले आरो गरिदिउँ ल, छेपारो डराएको अरे कि मुसीहरू फेरि। हेर्नु साथीहरू, यसरी उद्धार गर्नुभएको छ यहाँ। अहिले ठ्याप्प ठोकिन्छ नि, थाहा छैन।
किन जान्छ हातले?
हातले छुन्यो भने विष लाग्छ। कस्तो मान्छे हो, डराइ डराइ फेरि किन गर्नु भनेको।
के छ कि नौराले? खपे भाले नौराले टेकेको छ त्यहाँनिर।
कहाँ उसको टाउकोमा छिरिएको छ र यस्तरी। हो, आउँछ आउँछ, अब आफै आउँछ ल। होइन, टाउको टोक्छ कि यसले त। खै यहाँ दिनु त।
मैले उसको मुख घाँटी चेकिङ गरेर हानिदिनु पर्छ त।
झन् उतै जानु खोज्छ नि, इस इस यस्तो गर्छ नि।
त्यो आँखाले पो तोड्न खोज्छ ती।
छोड्नु न। यस्तो गर्छ यहाँ।
टोक्ला है, छोड्नु, म पहिला गरेको दिन्छु। छोड्न। कहाँको कहाँ आत्महत्या गर्ने गरिसक्यो है अब। गर्ने सेवा।
ज्यामै बजाउन आउला नि पछि फेरि।
उता जा के।
साथी यस्तो गर्छ।
कोचिलो बाउल जा भन्छ त्यहाँ कोचिन त्यो आना गर्दा हुन्थ्यो नि फेरि।
आएको नि।
देखाउनु त, देखाउनु त।
के आ गर्छ त झारो के छ त अनि त्यसो गर्छ त। ल मरु के अब तेरो बाउटा। यो के काटिदिनु, जाली काटिदिनु र।
देखाउनु न। ए के देखाउनु क्या, अब निस्किसक्यो क्या।
मरे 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 मरे।
देखाउनु त। अँ त्यो हो, त्यहाँबाट देखाउनु के। ओ भयो भयो भयो, अब हुन्छ है, अब हुन्छ।
वाइ।
ल ल ल गो हुन्छ है, अब हुन्छ।
वाइ।
ल ल ल गयो। ए मम्मीको अनुहार। ए सानो, उइ के खायो तिमीले? हँ? यहाँ हेर्नु, यस्तो बुद्धेन जस्तो गरेर बसेपछि। के खानु भयो? किन नपाकेको लिएको अरे? खै खान्छु नि एउटा।
खोज्नु नि।
एउटा मात्र के? मिठो छ?
आमा ठुला बिहार बेला दाँत धरि। भाइ मलाई
ल्या दौलो बोकेर गएको। काले यहीँ छ। काले।
ल
ल साथीहरू, हामी चाहिँ अब गाडी आइसक्यो, ट्र्याक्टर आइसक्यो अब चाहिँ।
छिटो आऊ के बोक्न।
त्यसपछि अब हामी चाहिँ
ए निसु।
लगेर जान्छौँ अब।
तेरो आमाले नि बोलाइदिन।
घुरो लगेर जानुपर्ने हुन्छ साथीहरू। भारी यत्र यत्र भारी छ, कसरी बोक्ने होला? भारी यत्र यत्र छ, कसरी बोक्ने होला? कस्तो यो पनि एउटा भारीको यति छ भने भइहाल्यो नि। यति मुठाको एउटा भारी छ भने। देख्न सक्नुहुन्छ साथीहरू, यत्रो भारी छ। जानु नि तपाईँ उठाउनु। सकिन्छ यत्रो बोक्न? अस्ति नै बिच्छी थियो। झिम्री छ रे।
बस्ने के र? बस्नु नि।
हेर्नु साथीहरू, भारी बनाउँदै हुनुहुन्छ।
बाँध्नु पर्छ के?
त्यही त क्या, तपाईँले उ गरिदिनु नि त, बोक्छु म। लगिदिइहाल्छु।
ए लगिहाल्छु कि? ए ल, म पाइ भएर जान्छु।
म लग्छु कि?
ए लगिजान्छु कि त्यो पाइ त अनि सोच्नु।
आउनुपर्छ र म? आउनुपर्छ। लामो हुन्छ होला। भारी जस्तो लाथार लुथ्रुङ छ भने। यत्रो दिन र महिना भन्नु। ए जाला जाला पङ्गाउँछ पो त नि त्यो भारी त। पङ्गा छ नि? पङ्गा छ के? माथिल्लो साइडमा लगेर राख्नु होला अरे। माथिल्लो। अँ, माथिल्लो भनेको। ए फेरि मैले लग्नु छ। खै भारी पनि गु जस्ता।
गु जस्ता कहीँ। चिप्टीबाट बोक्ने कि खाएर बोक्ने भने?
ए जस्तो भए नि हुन्छ कि? पङ्गाउँदो रहेछ मम्मी।
सक्छ, सक्नु।
सकिन्छ। साथीहरू, यहाँ हेर्नु, यत्रो भारी बोक्नु लाएर हुन्छ। दुई भारीलाई यत्रो ठाउँ गरिदियो। ए लास्टै बगाउँदो रहेछ होलो भएर अब त। गाह्रो छ साथीहरू।
छोटो कान्छी बुझेर।
सिस्नो थियो क्या, अब सिस्नोमा बसे जस्तो छ। हेर्नु साथीहरू, पङ्गाउँछ क्या धारीले। भएन, तान्नु आउने हो। गाह्रो छ साथीहरू, गाह्रो छ। यसरी बोक्नुपर्छ भारी गाउँमा बसेपछि। सानोबा लिएर आउँदै हुनुहुन्छ। तपाईँले देउसीबाट बोकेको?
जताबाट बोके पनि हुन्छ के।
हामीले फेरि थारेबाट बोकिदिन्छ। होइन, उपल्लो साइडबाट बसाल्ने भन्थ्यो नि त। हेर्नु साथीहरू, चुरुक्क पारिदिन्छ कि। हेलो। लाउनु।
छिटो आऊ, छिटो आऊ, आइगयो।
कोटी हो? कोटी लख्ने हो? सबै हो लख्ने। अब त्यही फोटो खिच्ने अरे यार।
साथीहरू, मान्छे आइसक्नु भएको छ। चाहिँ लगेर गइराख्नु भएको छ।
उठाउनुहोस् त, सबैलाई उठाउनुहोस् त। तिनजना उठाउनुहोस् त।
पुरा, पुरा, पुरा।
यो आमा तिनजना। छैन अब।
14 भारी। 14 भारी हो है।
14 भारी। यहाँ मान्छे।
14 भारी त बोकेको त। साथीहरू, अब फेरि पानी परिसक्यो। यहाँ हेर्नु, कस्तो खतरा पानी परिरहेको छ। आमा, नभिज्नु न, माथि जानु। यहाँ हेर्नु साथीहरू, यस्तो पानी परेको। अब मम्मी त भिजिहाल्नुहुन्छ अनि छाता लगेर जानु लाग्यो साथीहरू। भिज्नु भयो क्या? जाने अझ माथि तपाईँ हेर्नु साथीहरू, हामी यस्तो पानी पऱ्यो कि अब मल बोक्नु भएर। के लुङ्गी मैले लगिदिएको नि, दामी नआउनु। यस्तो डल्ला पऱ्यो हिँड्नु साथीहरू। उचाल्नुहुन्छ त मम्मी मलाई त।
फेरि
यहाँ हेर्नु साथीहरू, मल यति बोक्नु बाँकी थियो, अब यति बोकेको भए आनन्द हुन्थ्यो।
दिमाग खराब गर्छ नि। पानी
खतम भयो अब। यहाँ हेर्नु, ऊ त्यहाँ पारी उसलाई फुकाइदिनु छ के कुकुरलाई।
मल फाल्नुपर्छ।
यहाँ हेर्नु साथीहरू, ल्या हेर्नु साथीहरू, एकैछिनमा यत्रो भोल ल्याइदियो। हात खुट्टा नधुने तपाईँहरूले। माथि हेर्नु साथीहरू, अझै ट्र्याक्टरहरू पनि गएको छैन। उसो हेर्नु, अझै ट्र्याक्टर गएको छैन साथीहरू। साथीहरू भोल एकैछिनमा, अहिले चाहिँ पानी रिदो हो, अलिक सानो आएको छ। त्योहरू अझै पनि हामी बारीमै छौँ। देख्न सक्नुहुन्छ मम्मीले मल उठाउँदै हुनुहुन्छ अझ पनि। यो चाहिँ हामीले अस्ति नै बोकेर यहाँ थुपारेको थियौँ सानो मम्मी र मैले, त्यही बोक्दै हुनुहुन्छ। यहाँ हामीले लाइन लगाइसकेको छौँ। अझै पनि छ चार थोका, 1 2 3, ए 3 थोका हाल्नु छ यहाँ। यहाँसँग चार थोका, बल्ल 10 थोका भएको छ, 15 थोका हालेको साथीहरू। अब यो 2 थोका नै हुँदैन होला। भयो
नकुछ नि समात न।
मेरो फेरि यहाँ नङ पालेको छु कि नङमा गएर दुखायो कि घाउ बनाइदियो साथीहरू।
लोटला ढोका।
अनि त्यही भएर मैले उठाएको छैन, म बोक्दै फाल्दै गर्छु भनेको छु। मम्मीले चाहिँ उठाउँदै फाल्दै गर्नुभएको छ, राखिदिनु भएको छ। अनि मैले लग्दै फाल्दै गरेको छु। अनि अब चाहिँ रात पर्न लागिसक्यो साथीहरू।
माथि न।
आगो पनि लगाउने रे, अस्ति लगाएको अलिकति बचेछ, अनि त्यो पनि लगाउने रे आज। काम यतिका छ अझै।
के गरेको कि यस्तो दिमाग छैन।
पल्टियो क्या। साथीहरू, अब चाहिँ हामी आगो लगाउन लागेको, यतिखेर भइसक्यो। यत्रो सामान उचाल्नु पठाउनु भएको छ आफूले, झन् त्यहीँ राख्नु भएको छ यहाँ साथीहरू। मेरो मम्मी एकदमै पापी हुनुहुन्छ अरे कि होइन, सबैले हेप्छन् कि साथीहरू मलाई घरमा। यहाँ हेर्नु, यस्तरी बोकेको छु मैले। मेरो मम्मी चाहिँ यहाँ हुनुहुन्छ। आगो लगाउने हो साथीहरू, यो आगो लगाउने हो, यो आगो लगाउने हो। ओके, आगोमा हाल्न रे पानी काफी छ, किनकि हामी गाड्छौँ नि त। मरेको छु यहाँ, राम्रो देखिएको छ, राम्रो देखिएको छ, कस्तो देखिएको छ अरे।
ऊ ल्याउन बिर्सिसक्यो। हिरो नि
मेरो मम्मी हिरो नि। यही सघाउने साथीहरू।
केरा घरमा आएको सघाउँछु।
यहाँ हेर्नु साथीहरू, यस्तो भएको छ।
केराको पातो झार्छु
सबै आगो लगाइदिनु दामी हुन्छ, तर फुर्सद छैन अहिले त। आगो लगायो भने त सबै गाउँै सफा होला है मम्मी। होइन, हल्का हल्का हावा लागिरहेछ नि त। गाह्रो घुसलाई हल्का उठाइदिनु त, यो त सल्किन गाह्रो हुन्छ क्या नि मम्मी।
ओके।
मुस्याउँदै हुनुहुन्छ साथीहरू। यहाँ सल्किसकेको छ आगो। मेरो मम्मीले आगो सल्काउन सफल भइसक्नु भएको छ। सल्किँदैन कि क्या भनेको थिएँ म त।
अस्ति चाहिँ सल्किँदै नसल्केर गाह्रो भएको थियो साथीहरू, आज चाहिँ सल्कियो। आज फेरि पछि चरङ्ग घाम लागेको थियो नि त, त्यही भएर नि। नत्र त पानी मात्र परिरहेको भए त कहाँ सल्किन्थ्यो त आगो। अस्ति अनि देख्न सक्नुहुन्छ साथीहरू, आगो बलिसकेको छ अब। अस्ति जस्तो खेर्नु परेको छैन कि। देख्न सक्नुहुन्छ साथीहरू, आगो बलिरहेको छ, मलाई मम्मीले तानिराख्नु भएको छ।
डर लाग्छ मलाई।
हँ?
डर लाग्छ आगो लगाउनु।
र यसरी आगो ताप्नुपर्छ साथीहरू यसरी, होइन? तातो भयो अनि जाडो भइरहेको थियो, सेक्नुपर्छ क्या भिजेको। यहाँ हेर्नु साथीहरू, यस्तरी बलिरहेको छ आगो। खतरा देखिँदो रहेछ त मम्मी मोबाइलमा त, सेतो सेतो।
डर लाग्छ।
छ्या, कता जानु अब म, कस्तो तातो हो छ्या।
जानु
यता यहाँ यहाँ उभिनु ल। झिलिङ्गाहरू उडिरहेको छ साथीहरू, त्यहाँ मम्मीले आगो बाल्दै हुनुहुन्छ। रुखमा त असर पर्दैन होला। यहाँ हेर्नु साथीहरू, त्यस्तो मजाले उड्दै कहाँ कहाँ जान्छ क्या। ल्याऊ है, घरमा पो जान्छ क्या। देख्न सक्नुहुन्छ साथीहरू, मम्मीले एक्लै आगो बाल्दै हुनुहुन्छ, म चाहिँ यो फर्र ल्याउनु गएको। सक्यो नि अब त। त्यो चाहिँ किन सताउनु भएको त नि? त्यो चाहिँ किन सताउनु भएको त? त्यो कुइला पऱ्यो भने त अनि बलिहाल्यो भने।
काठहरू बोक्यो होला त।
यहाँ अब हाल्ने? हालिदिउँ?
काँडाहरू त के
सक्यो होला नि अब त, सक्यो होला हौ। छ्या, यो हालिदिउँ म पनि।
किन मर्छ है?
बलिहाल्छ नि अब। कस्तो दर्केको। लु त साथीहरू, यहाँ अब खन्नु लाग्नुभयो, पुर्किनुहुन्छ अब मम्मीले, अनि जान्छौँ हामी चाहिँ। त्यो आगो उस गर्ला नि मम्मी, त्यहाँ कोइला निस्किछ नि, हेर्नु त तपाईँ खुट्टा मुनि गएको छ। यता पनि छ अझै। भयो नि अब त, भयो हुन्छ। सानो हेर्नु अब, हिँड्नु नि हो अब त हुन्छ। साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ। अब मेरो भिडियो चाहिँ अब यति नै हुन्छ, लामो पनि भयो होला। त्यसको लागि video like, comment, share, coupling subscribe गर्न नबिर्सिनु होला। त्यही हो साथीहरू।
म लुक्न गएको जाडो हो मलाई। आँखा
यो भिडियो चाहिँ भोलि आउँछ होला साथीहरू।
लाइक, कमेन्ट, सब्सक्राइब दिन नभुल्नु होला।
किनभने चाहिँ अब यति बेला भइसकेको छ, लास्ट थकै लागेको छ।
टाटा बाई।
अब चाहिँ म गएर सुतिहाल्छु।
Good night.
भोलि बिहान उठेर चाहिँ म भिडियो एडिट गर्नुपर्ने हुन्छ। ल साथीहरू, बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।